बैतडीको गाउँघरमा गाया हुँ, गाउँघरमा गाया हुँ, तम्रै माया पाएर आया हुँ मौरी रसैमा।
गायक गायिका आउँदै गीत सुनाउँदै गर्दा त अब मेरो छोरो पनि अब पक्कै गायक हुन्छ कि जस्तो लागिसक्यो मलाई चाहिँ।
पक्कै पनि।
मौरी रसैमा यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसै, आहा यतिको खुबी त छैन कसैमा।
आहा, यस्तो मिठो गीत गाइन् होइन, एकदमै खुसी लागिरहेको छ। कहिले सिमरन आछिन्, कहिले कल्पना, कहिले त बेनिसा पनि होइन। त्यस दिन दिनै के
साङ्गीतिक माहौल भएको छ यो।
मैले कतै न कतै उहाँहरूलाई केही न केही सहयोग गरेँ होला होइन, सायद उहाँहरूले अहिले कुनै समय मलाई केही सहयोग गर्नुभएको थियो भन्ने सोचेर पनि हुनसक्छ होइन। एउटा फ्यामिली टाइपको होइन, जोसँग एउटा राम्रो काम गरियो, अब राम्रै वातावरणमा अगाडि बढिरहेको छ सबै कुराहरू। अब कल्पना बहिनीले पनि अब एकदमै मिठो गीत गाइन् बहिनीले, अब एकदम खुसी लागिरहेको छ होइन।
हजुर।
गायक गायिकाहरू सबै धेरै व्यक्तिहरू आइरहनु भएको छ नि त, सिमरन आछिन्, बेनिसा पनि आइरहेको छिन्, अनि यता कल्पना बहिनी आइन् होइन। अनि मैले कतै न कतै सहयोग गरेका व्यक्तिहरू आइरहनु भएको छ, पक्कै पनि हाम्रो खुसीमा साथ दिन रमाउनका लागि आइरहनु भएको छ होइन। हामी एकदमै आभारी छौँ, म एकदम आभारी छु होइन। अनि कस्तो भनेपछि सुनसानको वातावरण छैन क्या, मजाले यहाँ एउटा रमाइलो मेरो श्रीमतीलाई पनि उसलाई पनि आनन्द आइरहेको छ होइन। सबैजना आइरहनु भएको छ नि त बेला बेलामा, नानीले पनि मिठो गीत गाएर सुनाइरहेको छिन् होइन। यस वातावरण रमाइलो छ, रमाइलो वातावरणमा अब बाबु हुर्किने भयो। मेरो छोरालाई पनि गीत गाउन सिकाउनु पर्छ है नानु,
हुन्छ, ठुलो भएपछि आफै सिकिहाल्छ। सिकाउँछौ नि।
है सिकाउँछौ नि। ल ल ल
कल्पना को जस्तो मान्यौ त बाबु हेऱ्यौ?
हजुर। हेरेको मैले त अघि नै हेरिसकेँ।
अँ
आन्टी जस्तो पनि छ, अङ्कल जस्तो पनि छ।
भएन, अघि सुरुमा आउने बेला आन्टी जस्तो हुनुहुन्छ भनेर भन्दै थिएँ नि नानीले,
अँ
अहिले चाहिँ
अनि अहिले चाहिँ मेरो मन दुख्छ भनेर अङ्कल जस्तो पनि हुनुहुन्छ भनेर भनेको छ।
होइन, हात त आन्टीको जस्तो हेर्नुहुन्छ।
बिचको
अलिकति अङ्कल जस्तो, अलिकति आन्टी जस्तो हो नानी।
फेरि हेर त एकचोटि।
त्यही हो।